नमस्ते साथीहरू, it's me Hemraj Neupane. आज चाहिँ हामी नेपालको संविधानको बारेमा लिएर आएका छौँ, जसलाई इङ्ग्लिसमा भन्छ कन्स्टिट्युसन अफ नेपाल। सुरुमा बुझौँ हामी संविधान भनेको के हो। संविधान भनेको देशको मूल कानुन हो, अर्थात् यसलाई देशको सर्वोच्च कानुन भनेर पनि भनिन्छ। हाम्रो सरकार के कसरी चलाउने भन्ने कुरा सबै संविधानमा उल्लेख गरिएको हुन्छ। र अब हामी थोरै संविधानको हिस्टोरी पार्ट बुझौँ, यसको इतिहास सम्बन्धी बुझौँ। अन्तर्राष्ट्रिय जगतमा संविधान भनेको के रहेछ भनेपछि बुझाउँदाखेरि विश्वको पहिलो संविधान भनेको अमेरिकाको संविधान हो। यो जारी कहिले भएको थियो भनेपछि बुझौँ। यो जारी कहिले भएको थियो भनेपछि जारी भएको हाम्रो 1787 सेप्टेम्बर 17मा यो जारी भएको थियो। र त्यसै गरेर यो लागू कहिले भएको थियो भन्दाखेरि यसको लागू मिति पनि जानौँ, 1789 अनि त्यसपछि मार्च हाम्रो 4मा यो लागू भएको थियो। अनि त्यसपछि अर्को कुरा के जानौँ भन्दाखेरि साथीहरू, अर्को कुरा के छ भन्दाखेरि संविधान सभाबाट संविधान बनेको पहिलो संविधान कुन देशको हो भनेपछि फ्रान्सको हो। त्यो कहिले जारी भएको थियो भन्दाखेरि फ्रान्सको संविधान कहिले जारी भएको थियो भन्दाखेरि 1791मा जारी भएको थियो फ्रान्सको संविधान, संविधान सभाबाट जारी भएको पहिलो संविधान। त्यसपछि अर्को कुरो के जानौँ भन्दाखेरि जनमत सङ्ग्रहबाट बनाइएको पहिलो संविधान कुन देशको हो भनेपछि जनमत सङ्ग्रहबाट बनाइएको पहिलो संविधान स्विजरल्यान्डको हो। यो पनि जानिराखौँ। यो भनेको के भयो त अन्तर्राष्ट्रिय जगतमा संविधानको कुरा भयो। अब त्यसपछि गएर अब हामी नेपालको संविधान पढ्दैछौँ भनेपछि अब नेपालभित्र आएर पढौँ है त। अब साथीहरू तपाईँ के गर्नुहोस् भनेपछि संविधान पढ्ने एकदमै झ्याउ लाग्छ प्रायः जसो सबैलाई। संविधानमा किन भन्दाखेरि धेरै डाटाहरू हुन्छ, धाराहरू हुन्छ, भागहरू हुन्छ, अनि याद गर्न एकदमै झ्याउ लाग्ने कुरा हो। तपाईँहरू के राख्नुहोस् भन्दाखेरि इन्ट्रेस्ट राख्नुहोस्, इन्ट्रेस्ट इच्छा राख्नुहोस्। तपाईँहरू जहाँ इच्छा तपाईँको त्यहाँ उपाय भन्ने छ है त, एउटा बखान नै छ। त्यसैले तपाईँहरू जस्तो कि एउटा ठाउँमा घुम्न जान्छु भनेपछि तपाईँको मनमा खुल्दुली लाग्ने, त्यो ठाउँ कस्तो होला के होला, त्यो घुम्न पाए हुन्थ्यो भनेर तपाईँलाई पछिल्लो दिन जानु छ, अघिल्लो दिन तपाईँलाई सुताइ नै लाग्दैन। त्यस्तै गर्नुहोस्, एउटा पढाइमा पनि एउटा फोकस बनाउनुहोस् के तपाईँहरू। अनि त्यसपछि संविधानभित्र पढेपछि के के रहेछ त, हामी त सबैले पढ्नुपर्ने संविधान हो के, एउटा दुइटाले होइन, हामी सबै नागरिकले पढेको नपढेको भन्ने भनेको हामी सबै नागरिकले पढ्नुपर्ने बुझ्नुपर्ने संविधान हो, किनकि यसमा हाम्रो हक अधिकारका कुराहरू लेखिएको छ, यहाँ संविधानमा लेखिएको छ। त्यसैले हामी आम नागरिकले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो देशको संविधान हो है त। यो तपाईँले त्यस भएर के राख्नुहोस् भनेपछि इन्ट्रेस्ट राख्नुहोस्। आज हामी संविधानको मेन गुदी पोइन्टहरू पढ्दैछौँ है त, बुझ्नु होला संविधानको मेन गुदीभित्र के के छ त्यो भित्र हामी पढ्दैछौँ। ल सुरु गरौँ। नेपालको संविधान भनिसकेपछि हालसम्म नेपालमा संविधान जारी भएका 7वटा छन्। हालसम्म जारी भएका संविधान कतिवटा छन् भनेपछि जारी भएका संविधान 7वटा छन्, तर लागू भएका संविधान कतिवटा छन् भनेपछि 6वटा छन्। कुन संविधान लागू भएन भनेपछि म प्रत्येक संविधान लेख्छु, त्यसका धारा कति छन्, उपधारा कति छन्, भाग कति छन् त्यो पनि लेख्छु, कहिले जारी भएका हुन् त्यो पनि लेख्छु है त। यो कुरा याद दिनुहोस्, जारी भएका संविधान 7वटा हुन्, लागू भएका 6वटा हुन्। कुन संविधान लागू भएन त्यो संविधान पनि यहाँ म भन्छु। ल सुरु गरौँ। सुरु गरेपछि अब हामी सुरुमा हाम्रो देशको संविधान भनेपछि 2004 साल माघ 13 गते जारी भएको थियो है त। 2004 माघ 13 गते जारी भएको थियो, तर यो लागू भएन, यही संविधान लागू नभएको। लागू कहिले हुने भनेको थियो त 2005 वैशाख 1 गते लागू हुने भनिएको थियो, तर केही कारण विभेदका कारणले गर्दाखेरि यो लागू हुन सकेन। 2004 माघ 13 गते जारी भएको संविधानको नाम के थियो भनेपछि के भन्ने, नेपाल सरकार वैधानिक कानुन भनेर भन्ने है त। अब यसमा धारा भाग कति के थिए भन्ने कुरा हेरौँ। यसमा चाहिँ हाम्रो 6 भाग थिए साथीहरू, 6 भाग थिए। त्यसपछि गएर 68 धारा थिए र हाम्रो एक अनुसूची थियो, एक अनुसूची थियो, यो याद गर्नुहोस्। त्यसपछि गएर अब हाम्रो 2007मा बन्यो अर्को संविधान, 2007 कहिले हो त, 2007 चैत 29 गते त, 2007 चैत्र 29 गते, चैत्र 29 गते बन्यो। यो संविधानको नाम के थियो भन्दाखेरि नेपालको अन्तरिम शासन विधान भन्ने थियो। नेपालको अन्तरिम शासन विधान भनेर 2007 सालको संविधानलाई भनिन्छ। र यसमा के कति थिए भन्ने कुरा बुझौँ। यसमा 7 भाग थिए, 7 भाग, र त्यसै गरेर हाम्रो 7 भाग, त्यसपछि गएर 74 धारा, र त्यसपछि गएर हाम्रो कति हो त साथीहरू, 4 अनुसूची थिए भनेर याद गर्नुहोस्। त्यसपछि गएर 2007मा भयो। अब 2000 अर्को कतिमा बन्यो होला त, 2015मा, 2015 फागुन 1 गते, 2015 फागुन 1 गते, 2015 फागुन 1 गते संविधान बनेको, जारी भएको संविधानको नाम के थियो भन्दाखेरि नेपाल अधिराज्यको संविधान भनिन्थ्यो, नेपाल अधिराज्यको संविधान। यसमा भाग कति, धारा कति, अनुसूची कति हेरौँ। यसमा 2015 को संविधानमा कति भाग थिए भनेपछि साथीहरू याद गर्ने सजिलो तरिका 10 भाग थिए र 77 धारा थिए है त, यो पनि याद गर्नुहोला। त्यसपछि गएर 2015 पछि कति संविधान हो? 2019 को संविधान बन्यो। त्यसपछि 2019 को कहिले भयो त जारी? पौष महिनाको कति गते हो त साथीहरू? 1 गते, पौष महिनाको 1 गते भयो। र त्यसपछि यसमा पौष महिनाको 1 गते भयो र यसमा कति भाग थिए भनेपछि 2019 को संविधानमा 20 भाग थिए। त्यसपछि गएर 20 भाग, त्यसपछि गएर 20 भाग, 97 धारा र 6 अनुसूची थिए भनेर याद गर्नुहोस् है त साथीहरू, यो पनि इम्पोर्टेन्ट। त्यसपछि गएर अर्को अब हाम्रो के छ, 2019 पछि 2047 कार्तिक 23 गते, 2047 कार्तिक 23 गते के भयो त? संविधान जारी भयो। यो संविधानको नाम के थियो भनेपछि, सरी 2019 को नाम भनेन, 2019 पौष 1 गते संविधान जारी भएको, त्यसको नाम के थियो भन्दाखेरि नेपालको संविधान भनिन्थ्यो। र 2047 कार्तिक 23 गते जारी भएको संविधानको नाम के थियो भनेपछि के भन्ने त? नेपाल अधिराज्यको संविधान थियो 2047 सालको संविधान है त। त्यसपछि गएर अनि त्यसपछि यसमा कति भाग थिए भन्दाखेरि 2047 संविधानको 23 भाग थिए, 23 भाग थिए, 133 धारा थिए, 133 धारा थिए र हाम्रो 3वटा के थिए त? 3वटा अनुसूची थिए, 3वटा अनुसूची थिए। र त्यसपछि अब 2047 पछि 2063 मा जाउँ। 2063 कहिले भयो त? 2063 माघ 1 गते, 2063 माघ 1 गते संविधान जारी भयो। नाम के थियो त? नेपालको अन्तरिम संविधान भनिन्थ्यो। 2063 माघ 1 गते जारी भएको संविधानको नाम। त्यसपछि अब यसको कुरा गर्दाखेरि यो यसमा कति के थिए भन्ने कुरा, यसमा चाहिँ हाम्रो 25 भाग थिए साथीहरू, 25 भाग थिए, 167 धारा थिए, 167 धारा थिए र अनुसूची भनेका कति थिए त? अनुसूची 4 अनुसूची थिए भनेर याद गर्नुहोस्। र त्यसपछि हाम्रो नेपालको संविधान अहिले भर्खरै, अस्ति भर्खरै भएको 2072 असोज 3 गते, त हामी सबैलाई थाहा छ, असोज 3 गते जारी भएको संविधानको नाम के हो त? नेपालको संविधान भन्छ। यसमा कति छ भने सबैलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ। यो त 35 भाग छन् र 308 धारा छन्, 308 धारा छन् र 9वटा अनुसूची छन्, अनुसूची छन्। यो हामीलाई याद हुनु पर्यो है त, बुझ्नुहोस् याद नभए पनि। यो के छ भन्दाखेरि हाम्रो देश नेपालमा 7वटा संविधान जारी भएका छन्, तर लागू भनेपछि यी 7वटा, यी 6वटा मात्र लागू भएका छन्। 2004 माघ 13 गते जारी भएको संविधान लागू हुन सकेन। 2005 वैशाख 1 गते लागू हुने भनिएको थियो, तर लागू हुन सकेन। लागू भएका संविधान भनेपछि हाम्रो देशमा 6वटा संविधान हुन् भनेर याद गर्नुहोस्। त्यसमा कति धारा, कति भाग, कति अनुसूची थिए भनेर मैले भनिसकेँ। अब हामी के बुझ्छौँ भनेपछि यी संविधानहरू कतिचोटि संशोधन भए त, यो पनि याद गरौँ है त। यी संविधानहरू कतिचोटि संशोधन भए त भन्ने कुरा पनि याद हुनु पर्यो है त। यी संविधान कतिचोटि संशोधन भए भन्ने कुरा है त। ल हेरौँ, let's go. 2004 माघ 13 गते बनेको संविधान कतिचोटि संशोधन भयो त? यो संशोधनै भएन, यो संशोधन भएन, संशोधन भएन। किन भएन भन्दाखेरि लागू नै भएन, संशोधन पनि भएन, संशोधन भएन है, त्यो संविधान संशोधन भएन। त्यसपछि गएर 2007 चैत 29 गते बनेको संविधान संशोधन भयो कि त? भयो, 6 पटक भयो, यो 6 पटक भएको थियो। त्यसपछि गएर 2015 फागुन 1 गते बनेको संविधान पनि के भयो त साथीहरू? संशोधन भएन, यो पनि भएन, यो पनि भएन। अनि 2019 पौष 1 गते बनेको संविधान 3 पटक भयो, यो 3 पटक भयो। त्यसपछि गएर 2047 कार्तिक 23 गते बनेको संविधान पनि के भयो त? यो पनि के भयो त? संशोधन भएन, यो पनि भएन। 2063 माघ 1 गते बनेको संविधान कतिचोटि संशोधन भयो त? 12 चोटि। यो याद गर्नुहोस्, इम्पोर्टेन्ट, 12 पटक भयो। सबैभन्दा बढी संशोधन भएको संविधान कुन रहेछ त? 2063 को रहेछ। अनि 2072 अस्ति असोज 3 गते बनेको संविधान कतिचोटि संशोधन भयो त? 2 चोटि भयो, 2 पटक भयो। यो कहिले भयो, कुन कुन धारा संशोधन भयो पुरै बुझ्नेछौँ हामी। 2072 असोज 3 गतेको संविधान है त, हामीले पढ्ने भनेको मेन यो। यो सबै कुरा बुझ्नुभयो कि नै, कतिचोटि संशोधन भयो। अब यो कुरा बुझिसकेपछि अब 2004 सालको संविधान जारी हुँदाखेरि नेपालको राजा को थिए भनेर पनि बुझौँ है त। हेरौँ, ल हेर्नुहोस् यहाँ। अब हेरौँ के बुझौँ, हेरौँ भन्दाखेरि 2004 माघ 13 गते संविधान जारी हुँदाखेरि नेपालका राजा को थिए भनेर सोध्यो भने के भन्नुहोस् त? त्रिभुवन हुनुहुन्थ्यो, त्रिभुवन हुनुहुन्थ्यो। त्यसपछि गएर 2007 चैत 29 गते संविधान जारी हुँदा पनि राजा को हुनुहुन्थ्यो त? त्रिभुवन नै हुनुहुन्थ्यो।
त्यसपछि गएर 2015 फागुन 1 गते संविधान जारी हुँदा को थिए त नेपालका राजा भनेपछि महेन्द्र थिए, राजा महेन्द्र हुनुहुन्थ्यो। त्यसपछि गएर 2019मा पनि महेन्द्र हुनुहुन्थ्यो, महेन्द्र हुनुहुन्थ्यो। त्यसपछि गएर 2047 कार्तिक 23 गते हुँदाखेरि को थियो त? 47 कार्तिक 23मा 47मा को थियो त? वीरेन्द्र, राजा वीरेन्द्र हुनुहुन्थ्यो। त्यसपछि गएर 2063कोमा को हुनुहुन्थ्यो त? ज्ञानेन्द्र, ज्ञानेन्द्र हुनुहुन्थ्यो। त्यसपछि गएर 2072 असोज 3मा को हुनुहुन्थ्यो त? राजा। त्यतिखेर राजतन्त्र हटाइसकेको थियो साथीहरू। 2065 जेठ 15 गतेबाट हाम्रो देशबाट राजतन्त्र के भइसकेको थियो त? अन्त्य भइसकेको थियो। त्यसपछि हाम्रो गणतन्त्र आइसकेको थियो। राजाको ठाउँमा राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपतिको नाम के थियो त? रामवरण यादव, रामवरण यादव है त। यो पनि याद गर्नुहोस्। अब हामीले कुन संविधान भन्दाखेरि नेपालको राजा को हुनुहुन्थ्यो अथवा कुन संविधान भन्दाखेरि नेपालको राष्ट्रपति को हुनुहुन्थ्यो भनेर कुराहरू यहाँ यिनीहरू कुराहरू बुझ्यौँ है त। अब त्यसपछि हामी के बुझ्छौँ भन्दाखेरि अब हामीले पढ्ने भनेको नेपालको संविधान 2072 हो। अरू पढेर काम छैन, किनकि अहिले त हाम्रो देशमा लागू भएको संविधान 2072 असोज 3 को संविधान लागू भएको नि त हो। त्यसैले अब हामीले पढ्ने भनेको 2072 असोज 3 को संविधान टेकेर पढ्ने है त। अरू संविधान हामीले यो संविधानको हिस्टोरी पार्ट मात्र बुझ्ने, कति धारा कति भाग थिए र यसमा को व्यक्ति थिए, यो कतिचोटि संशोधन भयो भन्ने कुरा बुझिसकेपछि अब हामीले मेन पढ्ने भनेको 2072 को संविधान हो। अरू पढेर काम छैन, अरू पढेर सोद्धा पनि सोध्दैन, हामीले चाहिँदा पनि चाहिँदैन है त। हामीले हिस्टोरी पार्ट मात्र थाहा पाउने, अलिकति अरूको यो हामीलाई चाहिँदैन। किन चाहिन्छ? यो 2007 को पढेर के काम छ? छँदै छैन, 2072 को पढ्नु पऱ्यो नि। त्यसैले अब हामी 2072 को पढ्छौँ। हेरौँ है त, 2072 सालको संविधान हेरौँ है त। अब नेपालको संविधान भन्छ 2072 असोज 3 गते जारी भएको, असोज 3 गते जारी भएको संविधान 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। यतिखेरको प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेर पनि कहिलेकाहीँ सोध्छ, प्रम भन्छ, प्रधानमन्त्री को हुनुहुन्थ्यो त? सुशील कोइराला भनेर याद गर्नुहोस्, सुशील कोइराला हुनुहुन्थ्यो है त। यो पनि याद गर्नुहोस्, सुशील कोइराला, सुशील कोइराला हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो। त्यसपछि अर्को के याद गर्नुहोस् भनेपछि यतिखेर राष्ट्रपति को हुनुहुन्थ्यो? अघि मैले भने राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो। र यसपछि अर्को के याद गर्नुहोस् भनेपछि प्रमाणित गर्ने को थियो त? प्रमाणित गर्ने को हुनुहुन्थ्यो त? प्रमाणित गर्ने सभामुख सुभाष नेम्बाङ भनेर पनि याद गर्नुहोस्, सुभाष नेम्बाङ, सुभाष नेम्बाङ हुनुहुन्थ्यो। सुभाष नेम्बाङ के हुनुहुन्थ्यो त? यो प्रमाणित गर्ने हुनुहुन्थ्यो। अनि यतिखेरको मस्यौदा समितिका अध्यक्ष को थिए भन्दाखेरि नेपालको संविधान 2072 जारी हुँदा मस्यौदा समितिका अध्यक्ष को थिए त? मस्यौदा समितिका अध्यक्ष को थिए त? कृष्ण प्रसाद सिटौला भन्ने हुनुहुन्थ्यो। कृष्ण प्रसाद सिटौला भन्ने हुनुहुन्थ्यो। त्यसपछि गएर उपाध्यक्ष को हुनुहुन्थ्यो त? नेपाल संविधान सभाको उपाध्यक्ष यतिखेरको उपाध्यक्ष ओन्सारी घरती मगर, ओन्सारी घरती मगर, ओन्सारी घरती मगर। यति कुरा तपाईँलाई याद हुनु पर्यो है त साथीहरू। नेपालको संविधान जारी हुँदाखेरि 2072 को संविधान जारी हुँदाखेरि को को व्यक्ति थिए भनेर यसरी यी कुराहरू पनि याद हुनु पर्यो। र संविधानमा हस्ताक्षर कतिजनाले गरेका थिए भनेर पनि कहिले सोध्ला। नेपालको संविधान हस्ताक्षर गर्ने चाहिँ 537 जना हुनुहुन्थ्यो है त। हस्ताक्षर गर्ने कतिजना हुनुहुन्थ्यो? 537 जना हुनुहुन्थ्यो। र नेपालको संविधान मतदान गर्ने संविधान सभाको कतिजना सदस्य हुनुहुन्थ्यो भनेपछि कतिजना थियो त साथीहरू? 507 जना चाहिँ पक्षबाट हुनुहुन्थ्यो र त्यसपछि गएर 25 जना के हुनुहुन्थ्यो त? विपक्षबाट हुनुहुन्थ्यो। विपक्ष सबैजना पक्ष हुन्छ हुने त छैन। 507 जना पक्षबाट हुनुहुन्थ्यो, 25 जना विपक्षबाट हुनुहुन्थ्यो। यो कुरा पनि याद गर्नुहोस् है त। अब यो याद भइसकेपछि अघि मैले भने एउटा कुरा के भन्दाखेरि 2072 असोज 3 को संविधानमा के भाग, कति भाग छन्, कति धारा छन्, कति अनुसूची छन् भनेर हामीले पढ्ने भनेको नै यही हो कि हाम्रो मेन टार्गेट, मेन फोकस भनेको कुरा यही हो। कति छन् त भने त मैले 35 भागहरू पढ्नुपर्छ, त्यसपछि गएर 308 धारा पढ्नुपर्ने हो र त्यसपछि गएर हाम्रो 9वटा अनुसूची पढ्नुपर्ने, 9वटा अनुसूचीहरू पढ्नुपर्छ। अब हामीलाई मेन कति धारा कति भागसम्म पढ्नुपर्छ बेसिक नलेजको लागि त्यति पढ्छौँ आज हामी, नेक्स्ट क्लासमा अरू पढौँला। आज हामीले पढ्ने भनेपछि कति भन्दाखेरि भाग 5वटा पढौँ, 5वटा भाग पढेपछि हामीलाई इनफ हुन्छ। 9वटा अनुसूची पढौँ अनि धाराहरू त्यो भागभित्र धाराहरू छन् त्यो हामी पढ्दै जान्छौँ है त। ल सुरु गरौँ हाम्रो संविधान 2072 असोज 3 को संविधानमा भाग कतिवटा भने 35वटा छन्। आज हामीले पढ्ने भनेको जनरली 5वटा भाग पढ्छौँ। 5वटा पढेपछि हामीलाई लगभग लगभग इनफ हुन्छ क्या, त्यहाँभन्दा माथि थाहा पाए त झनै राम्रो, तर 5वटा चाहिँ हामी प्रत्येक नागरिकले थाहा पाउनु पर्ने हो। त्यहाँभित्र हाम्रा सबै कुरा समेटेका छन्। भाग 5सम्म पढेपछि लगभग पुग्छ, अरू पनि पढे त झन् राम्रो हो, अथवा राम्रो भइहाल्यो। अनि त्यसपछि ल सुरु गरौँ भाग 1मा के छ, भाग 1 को बारेमा बुझाउँछु म। भाग 1मा प्रारम्भिक भन्ने छ साथीहरू। प्रारम्भिक भनेपछि के त सुरुवाती भन्छ है त, प्रारम्भिक छ। भाग 1मा प्रारम्भिक भन्ने त्यहाँ उल्लेख छ। अब धारा हेरौँ, भाग 1 मा धारा कतिवटा छ? 9वटा छ। 9वटा म भन्छु अहिले सरक्क, यहाँ लेखेर ठाउँ पुग्दैन। धारा 1 मा के छ भन्दाखेरि संविधान मूल कानुन हो, हामीले सबै देशमा बस्ने नागरिकले संविधानको पालना गर्नुपर्छ भनेको छ। भाग 2 मा के छ भनेपछि सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भनेर उल्लेख गरिएको छ। भाग 3 मा के छ भन्दाखेरि साथीहरू, भाग 3 मा चाहिँ नेपाल राष्ट्र भनेको छ। भाग 4 मा नेपाल राज्य भनेको छ। त्यसपछि गएर भाग 5 मा, सरी भाग भन्छु म, धारा त्यसपछि धारा 5 मा राष्ट्रको हित छ। त्यसपछि गएर धारा 6 मा के छ भन्दाखेरि धारा 6 मा राष्ट्रभाषा छ। धारा 7 मा के छ भन्दाखेरि सरकारी कामकाजको भाषा छ। धारा 7, धारा 8 मा के छ भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा छ। त्यसपछि धारा 9 मा के छ भन्दाखेरि राष्ट्रिय गान छ। राष्ट्रिय गानभित्र के के पर्छन् अब त्यहाँ हेर्ने, निशाना छाप छ। त्यसपछि गएर नेपालको राष्ट्रिय रङ कुन हो त सेमिग्री छ। राष्ट्रिय जनावर कुन हो गाई छ। राष्ट्रिय फुल कुन हो नेपालको लाली गुराँस छ। सबै कुराहरू त्यहाँ समेटिएको छ। मैले भाग 1 प्रारम्भिकको बारेमा बुझाएँ। अब हामी भाग 2 मा पढ्छौँ। भाग 2 मा के छ भनेपछि नागरिकता छ। भाग 2 मा नागरिकता छ। भाग 2 मा के छ त नागरिकता छ। नागरिकता छ। भाग 2 मा नागरिकता छ। हाम्रो देश नेपालमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई नागरिकताबाट वञ्चित नहुने गरेर भनेर व्यवस्था गरिएको छ। र हाम्रो देश नेपालमा 4 किसिमका नागरिकता विवरण हुने गर्छन् है, त्यो पनि थाहा पाइराखौँ। के के हुन् भनेपछि वंशजको आधारमा एउटा के हो त, म यहाँ लेखेँ वंशजको आधारमा, एउटा वंशजको आधारमा नागरिकता, अर्को अङ्गीकृत भन्छ, अङ्गीकृत भन्छ। त्यसपछि गएर अर्को के छ त हाम्रो समानार्थ भन्छ, समानार्थ। त्यसपछि गएर अर्को गैर आवासीय भन्छ, गैर आवासीय नागरिकता। यी चारवटा हाम्रो देशले नागरिकताहरू विवरण गरेको छ है त। यी चारवटा हाम्रो देश नेपालले विवरण गरेको छ। वंशजको आधारमा भने वंश अनुसारको, अङ्गीकृत भनेपछि बुझिएकै छ हामीले। अनि सम्मानार्थ भनेको कस्तो भनेपछि हाम्रो देशको लागि केही सम्मान गरेको व्यक्तिलाई दिइन्छ, जस्तो कि कसलाई दिएको छ एउटा उदाहरण पनि दिउँ, एडमन्ड हिलारी भनेर चिन्नुहुन्छ। विश्वको पहिलो सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भनेपछि एडमन्ड हिलारी हुन्। उनले 1953 मे 29 मा हाम्रो नेपालको तेन्जिङ नोर्गे शेर्पासँगै एडमन्ड हिलारीले पनि सगरमाथा आरोहण गरेका थिए, जसलाई मे 29 हामीले सगरमाथा दिवस भनेर पनि भन्छौँ है त। यो कुरा पनि थाहा पाइराख्नु पर्यो। चार किसिमका नागरिकता हाम्रो देशले विवरण गर्छ भनेर थाहा पाइराख्नु पर्यो। अब यो थाहा पाइसकेपछि भाग 3 मा हाम्रो इम्पोर्टेन्ट टपिक नै अब भाग 3 हो है त। हामी सबैले जान्नुपर्ने, थाहा पाउनुपर्ने मेन कुरा भाग 3 हो। अब यो कुरा नथाहा पाए त कामै छैन है त। भाग 3 मा के छ भने चाहिँ मौलिक हकको बारेमा उल्लेख गरिएको छ। मौलिक हक मेन कुरा थाहा पाउने भनेको हामीले यही हो, मौलिक हक र कर्तव्य भनेर छ। मौलिक हक र कर्तव्य मेन थाहा पाउनु पर्ने हामीले यही हो, मौलिक हक। अब हामी पुरै मेटेर मौलिक हकको बारेमा लेख्छौँ है त। भाग 3 मौलिक हकको बारेमा हामी डिटेलमा राम्रोसँग पढ्नेछौँ। मेन भनेको चाहिने भनेको हाम्रो मौलिक हक हो। यो त सबैसँग थाहा पनि होला, सबैसँग कति 9 क्लासको किताबमा छ, यो सबैसँग थाहा छ। त्यही थाहा नभए पनि यहाँ मैले भनिहालेँ, भन्छु म। मौलिक हकहरू हामी पढ्छौँ। मौलिक हक भाग कतिमा छ त संविधानको? भाग 3 मा छ। मौलिक हक पढ्छौँ हामी आज। मौलिक हक एकदम इम्पोर्टेन्ट हो, हामी सबैसँग थाहा होला मौलिक हक। मौलिक हक थाहा नभए त कामै छैन साथीहरू, मौलिक हक त थाहा नै पाउनु पर्यो। हामी सबै नागरिकले मौलिक हक थाहा पाउनुपर्छ। मौलिक हक थाहा पाउनु त पर्छ, तर मौलिक हक कतिवटा छन् भनेर पनि जान्नु पर्यो है त। मौलिक हक कतिवटा छन् त साथीहरू? मौलिक हक 31वटा छन्। धारा कतिदेखि त? धारा 16देखि धारा 46सम्म 31वटा टोटल हाम्रो देशमा मौलिक हक रहेका छन्। अब हामी ती मौलिक हकहरू के के हुन् पढ्छौँ। अब यसरी रट्नुभन्दा 31वटा मौलिक हक रट्नुभन्दा एउटा फर्मुला बनाऊँ, त्यही फर्मुला बेस अनुसार हामीहरू याद गरौँ, ट्रिक हुन्छ है त त्यो पनि। त्यसपछि पहिला सुरुमा के याद गर्नुहोस् भनेपछि स सो स सङ्घ भनेर याद गर्नुहोस्। यो भनेको के म एक्सप्लेन गरेँ है त, हेर्नुहोस्। स भने सम्मानपूर्वक बाँच्न पाउने हक, सो भनेपछि स्वतन्त्रताको हक, स भनेपछि समानताको हक, सङ्घ भनेपछि सञ्चारको हक। अब अर्को हेर्नुहोस्, न्याय अ या नि भनेर याद गर्नुहोस्। यो भनेपछि के भन्दाखेरि न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबिन्दुको हक। त्यसपछि गएर तपाईँ अर्को के गर्नुहोस्, छु स धासु भनेर याद गर्नुहोस्। छु स धासु, छुवाछुत विरुद्धको हक, स भने सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक। त्यसपछि गएर अर्को के याद गर्नुहोस् भनेपछि छु स धासु भयो। त्यसपछि गो सो सो सी भनेर याद गर्नुहोस्। यो के हो भन्दाखेरि गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक र शिक्षाको हक। त्यसपछि के याद गर्नुहोस्, भारो भारो स्र सो भनेर याद गर्नुहोस्। यो भनेपछि के भन्दाखेरि भाबाट भाषा तथा संस्कृतिको हक, रोबाट रोजगारीको हक, श्रबाट श्रमको हक, सोबाट के हुन्छ त स्वास्थ्यको हक, स्वास्थ्यको हक, स्वास्थ्य सम्बन्धी हक। त्यसपछि खा अ म बा भनेर याद गर्नुहोस्। यो भनेको के भन्दाखेरि खाद्य सम्बन्धी हक, अनि आवासको हक, त्यसपछि गएर महिलाको हक, त्यसपछि गएर बालबालिकाको हक। त्यसपछि अर्को के याद गर्नुहोस् भनेपछि द जे सा सा, यो भनेको के हो? दलितको हक, ज्येष्ठ नागरिकको हक। अब सासामा धेरैजना झुक्किनुहुन्छ, कन्फ्युज हुन्छ। अब याद के गर्नुहोस् भन्दाखेरि पहिला हामीले न्याय पाएपछि बल्ल सुरक्षा पाउने भनेर दिनुहोस्। यो भनेको सामाजिक न्यायको हक हो पहिलाको, त्यसपछि अर्को सा भनेपछि सामाजिक सुरक्षाको हक हो है त। त्यसपछि अर्को के छ त उदेङ्स, उदेङ्स, उबाट उपभोक्ताको हक, देबाट देश निकाला विरुद्धको हक, सङ्घबाट के हो त संवैधानिक उपचारको हक। तपाईहरुले यी 31वटा छन् याद गर्नुभयो होला। धारा 16मा कसरी अब याद गर्ने, यो त अलि झ्याउ लाग्यो त फर्मुला मात्र भने याद गर्नुहोस्। धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक छ, त्यसपछि धारा 19 सम्म छ, यो याद भइहाल्छ, 16 17 18 19 यसरी। अनि त्यसपछि धारा 31मा के छ भने याद गर्नुहोस् भने चाहिँ शिक्षा सम्बन्धी हक छ धारा 31मा। धारा 35मा स्वास्थ्य सम्बन्धी हक छ भनेर याद गर्नुहोस्। धारा 42मा के छ भनेपछि यो सामाजिक न्यायको हक छ भनेर याद गर्नुहोस्। यसरी धारा 40मा अनि त्यसपछि धारा 40मा के छ, धारा 40मा हाम्रो दलितको हक छ भनेर याद गर्नुहोस्। यसरी तपाईँलाई अटोमेटिक याद हुन जान्छ क्या। अनि धारा 46मा संवैधानिक उपचारको हक छ, यसरी तपाईँलाई अटोमेटिक याद भइहाल्छ क्या। धारा 16 यस्तै तपाईँले यो पहिला फर्मुला याद, यो सबै यो याद हुनु पर्यो तपाईँलाई। यो याद भइसकेपछि त्यसपछि आफै अटोमेटिक कुन धारामा कुन छ भनेर आफै याद भइहाल्छ है त। यो याद हुनु पर्यो, त्यसपछि आफै याद भइहाल्छ है त। त्यसपछि मौलिक हक त हामीले बुझ्यौँ है त। हामी सबैले थाहा पाउनु पर्ने 31वटा मौलिक हक यी सबै थाहा पाउनु पर्यो, जान्नु पर्यो। त्यसपछि अब हामीले के पढ्ने भन्ने हो। अब त्यसपछि हामीले के पढ्ने भनेको साथीहरू अब हामी छलफल गर्छौँ। अब हामीले भाग कति 5सम्म पढ्ने भनेका थियौँ त, हामी 5सम्म कम्प्लिट गरेरै छाड्छौँ। भाग 4मा के छ हेरौँ। अब भाग 4मा के छ भनेपछि हेरौँ। भाग 4मा के छ भनेपछि राज्यका निर्देशक राज्यका निर्देशिक सिद्धान्त नीति तथा दायित्व भनेर छ। नीति तथा दायित्व, नीति तथा दायित्व भनेर धारा भाग 5मा छ। अब भाग 4मा छ। भाग 5मा के छ भनेपछि भाग 5मा के छ, राज्यको बाँडफाँड, राज्यको संरचना अथवा राज्यको संरचना अथवा राज्य शक्तिको बाँडफाँड छ। राज्य शक्तिको बाँडफाँड छ। अब तपाईँलाई झ्याउ पनि लाग्यो होला, संविधान पढ्दाखेरि जनरली सबैलाई झ्याउ लाग्छ। तपाईँले थाहा पाउनु पर्ने भनेको चाहिँ भाग 5वटासम्म, भाग 5वटा थाहा पाउनुभयो भने पुग्छ। के के रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। भाग 4मा के रहेछ त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व रहेछ। भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड रहेछ। यति कुरा थाहा पाइसकेपछि अब हाम्रो देशमा अनुसूची 9वटा छन्, त्यो 9वटा अनुसूची याद कसरी गर्ने भनेर भने ट्रिक छ, त्यो ट्रिक तपाईँले अपनाएर याद गर्नुहोला र त्यसपछि त्यसका अधिकारको सूचीहरू छन्, ती सूचीहरू पनि म याद गराउनेछु। अब हेरौँ अनुसूची 1 कतिवटा छन् त, अनुसूची 9वटा अनुसूची छन् है त। 2072 असोज 3 गते जारी भएको संविधानमा 9वटा अनुसूची छन्, हामीले त्यही यो पढ्नुपर्ने। अनुसूची कतिवटा छन्, 9वटा छन्। अनुसूची 1मा के छ, अनुसूची 1मा के छ, मैले यहाँ भने मात्रै लेखेन। अनुसूची 1मा के छ भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा भनेर उल्लेख गरेको छ। के छ त, राष्ट्रिय झन्डा। अनुसूची 2मा के छ भनेपछि अनुसूची 2मा राष्ट्रिय गान छ। अनि अनुसूची 3मा के छ भनेपछि राष्ट्रिय के छ त, निशाना छाप छ। त्यसपछि गएर अनुसूची 4मा के छ भनेपछि सङ्घको अधिकारको सूची छ। सङ्घको अधिकारको सूची यहाँबाट लेखौँ, इम्पोर्टेन्ट हुन्छ। सङ्घको अधिकारको सूची छ। त्यसपछि 5मा के छ भनेपछि 5मा प्रदेशको अधिकारको सूची छ, प्रदेशको छ। त्यसपछि 6मा के छ भनेपछि साझा छ, सङ्घ र प्रदेशको अधिकारको साझा सूची भनेर छ, साझा छ, सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ 6मा। 7मा के छ भने चाहिँ स्थानीय तहको अधिकारको सूची छ, स्थानीय तहको अधिकारको सूची छ। अनि 7मा सरी 1 2 3 4मा सरी मिस्टेक भयो, यहाँ मिस्टेक भयो साथीहरू, केही छैन, यहाँले बुझौँ हामी, अलि मिस्टेक भएर रहेछ है। के छ भन्दाखेरि 1मा राष्ट्रिय झन्डा, 2मा राष्ट्रिय गान, 3मा निशाना छाप, 4मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला छ है त। 4मा सम्बन्धित प्रदेशमा र प्रदेश र सम्बन्धित प्रदेश रमा जिल्ला छन्। 5मा सङ्घको अधिकारको सूची हो, 5मा सङ्घको अधिकारको सूची, अनि 6मा प्रदेशको छ, त्यसपछि 7मा साझा छ, त्यसपछि प्रदेश सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ 7मा, अनि 8मा चाहिँ हाम्रो के छ भनेपछि स्थानीय तहको अधिकारको सूची छ। 9मा के छ भन्दाखेरि 9मा चाहिँ हाम्रो 9मा के छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ भनेर याद गर्नुहोस्, साझा अधिकारको सूची छ। त्यसपछि हाम्रो सुरुमा गरौँ अब अनुसूची 1। अनुसूची 1मा के छ भनिहाल्यो भने अनुसूचीमा के छ सब भने। अब सङ्घको अधिकारको सूचीभित्र कतिवटा अधिकार छन् भनेर सोध्यो भने सङ्घमा 35वटा छन्, सङ्घ पुग्न 35 वर्ष लाग्छ भनेर सम्झनुहोस्। अनि प्रदेशको अधिकारको सूची कतिवटा छन् भनेपछि प्रदेशमा जान हामीले कति लाग्छ, 21 वर्ष लाग्छ भनेर सम्झनुहोस्। त्यसपछि साझा कति छन् भने सङ्घको र प्रदेशको साझा अधिकारको सूची कतिवटा छन् भने 25वटा छन्, यो पनि याद गर्नुहोस्। त्यसपछि स्थानीय तहको अधिकारको सूची कति छ, स्थानीय तहमा पुग्न 22 वर्ष लाग्छ भनेर सम्झनुहोस्। त्यसपछि गएर सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कतिवटा छन् भनेर चाहिँ अनुसूची 9मा उल्लेख गरिएको छ, कतिवटा छन् त 15वटा छन्। यो कुरा याद हुनु पर्यो है त, यो कुरा याद भन्नु पर्यो। यी अनुसूचीहरू पनि भने मैले, याद केही छैन, गाह्रो केही छैन। अनुसूची 1मा नेपालको राष्ट्रिय झन्डा, 2मा राष्ट्रिय गान, 3मा निशाना छाप, 4मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला, 5मा सङ्घको अधिकारको सूची, 6मा प्रदेशको अधिकारको सूची, 7मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची, 8मा स्थानीय तहको अधिकारको सूची, 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। त्यसपछि कतिवटा छन् भने पनि भने मैले, सङ्घकोमा 35 छन्, प्रदेशमा 21 छन्, साझा भनेपछि 25 छन्, स्थानीय भनेपछि 22 छन् र तिनवटाको साझा भनेपछि 15वटा छन्। यो तपाईँहरूलाई जानकारी याद होला। अब आजको भिडियो एकदम लेन्थली छ, अलि डाटाहरू धेरै याद गर्नुपर्ने भयो, त्यसपछि नेक्स्ट भिडियो हामी फेरि भेट्नेछौँ। आजको लागि thank you.